हेलो, नमस्ते नमस्ते सबैजनालाई। आज हामी क्लास 11 को अकाउन्टको अकाउन्टिङ फर इन्कम्प्लिट रेकर्ड भन्ने च्याप्टर पढ्न गइरहेछौँ है, जुन कि तपाईँहरूलाई इक्जाममा चाहिँ 4 मार्क्सको सोधिन्छ है। र यो च्याप्टर एकदम सजिलो छ। हामीले फाइनल एकाउन्ट पढिसकेका छौँ र इन्कम एन्ड एक्सपेन्डिचर पनि पढिसकेका छौँ है। त्यस्तै छ, उसको पार्टहरू हो, छोराछोरी भनौँ न। र यहाँ पनि हामीले चाहिँ के बनाउनु पर्ने हुन्छ, एउटा लाइबिलिटिज भन्न खोजेको ब्यालेन्स सिट बनाउनु पर्ने हुन्छ, लाइबिलिटी एसेट्स है। अर्को चाहिँ statement of profit and loss बनाउनु पर्ने हुन्छ है। फुल्ली फर्मेटमा बेस छ। फर्मेट थोरै छ होइन, क्लोजिङ क्यापिटल छ, त्यसपछि ड्रइङ छ, अनि जुन एन्सर आउँछ त्यसलाई एडजस्टेड क्यापिटल भनिन्छ। त्यसपछि लेस गर्ने हो ओपनिङ क्यापिटल, फर्दर क्यापिटल, अनि त्यो लेस गरिसकेपछि आउँछ प्रफिट बिफोर एडजस्टमेन्ट। त्यसपछि एडजस्टमेन्ट भनेको एडिसनल हो, एडिसनल लेस गर्ने हो, अनि जति एन्सर आउँछ त्यो net profit for the year हुन्छ है। त्यसो भए फर्मेट तपाईँहरू बुकमा पनि दिएको छ, हेर्न सक्नुहुन्छ। यहाँबाट पनि तपाईँहरू पज गरेर लेख्न सक्नु पनि हुन्छ, लेख्न सक्नुहुन्छ है। र हामी चाहिँ अब यो क्वेसन गर्छौँ है, डाइरेक्ट क्वेसन गर्छौँ। यहाँ लाइबिलिटिज दिएको छ र लाइबिलिटिजमा हामीलाई चाहिँ क्यापिटल निकाल्नु पर्ने हुन्छ, त्यही भएर मैले चाहिँ यहाँ ब्यालेन्सिङ फिगर लेखेको छ है। एउटा क्वेसन गरेपछि हामीलाई ठ्याक्कै थाहा हुन्छ। त्यसो भए क्वेसन गरौँ न। मैले यहाँ फर्मेट कोरेको छ है, फर्मेट कोरेको छ मैले। र क्वेसन चाहिँ यसरी दिएको हुन्छ, जस्तै यहाँ क्वेसन दिएको छ 2075 set A question number 19 मा, a trader started business with rupees 2 lakh, at the end of year his position was under भनिरहेको छ है, वाज एज अन्डर। फर्निचर दिएको छ, क्यास दिएको छ, क्रेडिटर दिएको छ, डेप्टर्स दिएको छ, स्टक दिएको छ र यहाँ मुनि एडिसनल इन्फर्मेसन दिएको छ। एडिसनल इन्फर्मेसनमा के के दिएको छ? Drawing for his personal use rupees 40,000 दिएको छ, ब्याड डेट्स 5,000 दिएको छ, डिप्रिसिएट फर्निचर दिएको छ। कुनै नयाँ त्यस्तो वर्डै छैन है, जुन कि हामीले पढेको छैन। रिक्वायर्डमा भनेको छ क्लोजिङ स्टेटमेन्ट अफ एफेयर बनाउनुहोस् भन्न खोजेको ब्यालेन्स सिट बनाउनुहोस् र तल चाहिँ statement of affairs, statement of profit and loss बनाउनुहोस् भनेको छ है। त्यसो भए अब चाहिँ हामी चाहिँ मैले फर्मेट बनाएको छ, कुन फर्मेट कुन क्वेसन गर्न गइरहेको भन्दाखेरि 2075 सेट ए को क्वेसन मैले यहाँ लेखेँ, 2075 set A question number 19 है। यो एकदम सजिलो च्याप्टर हो हैन, 4 मार्क्स सोधिन्छ, तपाईहरुलाई पास गर्नलाई हेल्प गर्छ। 4 मार्क्स पनि राम्रै मार्क्स हो, धेरै मार्क्स हो 11 क्लासलाई चाहिँ। Closing statement of affairs required भनेको छ, closing statement of affairs as अब यहाँबाट चाहिँ सुरुमा चाहिँ के चाहिँ बनाउनु पर्यो, ब्यालेन्स बनाउनु पर्यो है। फर्निचर एसेट्स हो भन्नै पर्दैन, फर्निचर दिएको छ, क्यास दिएको छ, डेप्टर्स दिएको छ, क्रेडिटर दिएको छ, स्टक दिएको छ। अब यहाँ एउटा मात्र एउटा मैले लाइबिलिटिजमा देखिरहेको छ क्रेडिटर्स जुन कि दिएको छ 20,000 है। त्यसपछि फर्निचर दिएको छ, फर्निचर 1 लाख दिएको छ। फर्निचर पछि यता क्यास पनि दिएको छ, क्यास दिएको छ, क्यास 50,000, डेप्टर्स दिएको छ 1 लाख, त्यसपछि स्टक दिएको छ 30,000 है, यति दिएको छ। अब चाहिँ यता ब्यालेन्स गर्नुहोस् हैन, कुन साइड धेरै हुन्छ, जहिले पनि एसेट साइड धेरै हुन्छ। ब्यालेन्स गर्दाखेरि कति धेरै त, कति धेरै, 1 लाख, 2 लाख, 2,80,000 हो, 2,80,000 हो है। एसेट साइड धेरै छ, 2,80,000, यहाँ पनि 2,80,000 नै हुनु पर्यो। भनेपछि यहाँ पुग्दैन, नपुगेकोलाई चाहिँ क्यापिटल भनिन्छ र त्यो क्यापिटल भनेको तपाईँको क्लोजिङ क्यापिटल हो है। क्यापिटल कतिले पुग्दैन, 2,60,000ले पुग्दैन, 2,60,000ले पुग्दैन है। अब चाहिँ के गर्नु पर्यो भन्दाखेरि अब statement of profit and loss बनाउनु पर्यो। Statement of profit and loss for the year भनेर। अब सुरु कहाँबाट गर्ने? ठ्याक्कै फर्मेट अनुसार, जस्तै फर्मेट जे छ हैन, यो सारे नै हुन्छ। Capital, drawing, add drawing, adjusted capital, opening capital है, प्रफिट बिफोर एडजस्टमेन्ट अनि एडजस्टमेन्ट, यहाँसम्म सारे नै हुन्छ है। यो नसारेर जस्तै अब कहाँबाट सुरु गर्ने? क्लोजिङ क्यापिटलबाट है। सेम फर्मेटको छ। क्लोजिङ क्यापिटल जस्ताको त्यस्तै क्लोजिङ क्यापिटल, र क्लोजिङ क्यापिटल भनेको माथि हामीले जुन क्यापिटल निकालेको थियौँ हैन, ब्यालेन्सिङ फिगर गरेर नपुगेको 2,60,000, 2,60,000 यहाँ लेख्नु। त्यसपछि एड के छ, म तपाईहरुलाई फेरि फर्मेट देखाउँछु। एड के छ? ड्रइङ छैन, ड्रइङ कि त ड्रइङ फर the year लेखे नि हुन्छ। एड ड्रइङ गर्ने हो। ड्रइङ भनेको के हो? पर्सनल युजको लागि कुनै पनि सामान वा पैसा झिक्यो भने त्यसलाई चाहिँ ड्रइङ भनिन्छ, ड्रइङ। अनि क्वेसनले तपाईलाई दिएको छ हैन, यहाँ दिएको छ हेर्नुस्, drawing for his personal use भनेर 40,000 दिएको छ हो। यो 40,000 के हो? ड्रइङ हो। यो एड गर्नु यहाँ 40,000 एड गरिसकेपछि कति आउँछ? 3 लाख हुन्छ हो। अब यहाँ अब के लेख्ने भनेर एडजस्टेड क्यापिटल लेखिन्छ, नलेखि नि हुन्छ हैन, लेखे पनि हुन्छ। जस्तै मैले यहाँ लेखिदिएको छ फर्मेटमा एडजस्टेड क्यापिटल भनेर हैन, यो आएको एन्सरलाई एडजस्टेड क्यापिटल लेखे नि हुन्छ। तपाईहरुलाई लेख्न मन लागेन भने नलेख्नुहोस्, मैले लेखिदिएँ एडजस्टेड क्यापिटल। त्यसपछि लेस गर्ने, लेस के गर्ने भन्दाखेरि लेस के गर्ने, लेस ओपनिङ क्यापिटल गर्ने हो कि त फर्दर क्यापिटल दिएको छ भने फर्दर क्यापिटल लेस गर्ने हो। त्यसो भए ओपनिङ क्यापिटल क्वेसनले दिएको हुन्छ। जस्तै यहाँ हेर्नुहोस्, a trader started business with rupees 2 lakh भनिरहेको छौ। यही चाहिँ के हो? ओपनिङ क्यापिटल हो, सुरुको क्यापिटल हो है। अनि यो चाहिँ 2 लाख चाहिँ यहाँ हुन्छ, 2 लाख हुन्छ। यो 2 लाख एड गरिसकेपछि कति हुन्छ? सरी, लेस गरिसकेपछि 1 लाख लेस हो, 1 लाख। अनि यो आएको एन्सरलाई लेखिन्छ, के लेखिन्छ यहाँ हेर्नु, profit before adjustment, profit before adjustment, profit before adjustment। अब फेरि लेस गर्ने, एडिसनलको एडजस्टमेन्ट भनेको यो एडिसनल हो। जस्तै एडिसनल दिएको छ, ब्याड डेब्ट दिएको छ 5,000, डिप्रिसिएट फर्निचर 10% भन्नु भनेको छ। 10% भनेको फर्निचरको 10% कति हो? 1 लाख दिएको छ, 1 लाखको 10% 10,000 हो। एडजस्टमेन्ट ब्याड डेब्ट्स भनेर 5,000 दियो, मैले यहीँ लेखेँ। अनि त्यसपछि depreciate furniture, depreciation on furniture, depreciation on furniture भनेर 10% भनेको छ। 1 लाखको 10% 10,000 हो, भनेपछि यो 15,000 हुने भयो। यहाँ घटाइसक्यो, 1 लाखबाट 15,000 गरेपछि 85,000 हुने भयो। यही आएको एन्सरलाई भनिन्छ net profit for the year. यति गरेपछि सक्यो। यति गरेको 4 मार्क्स है। एकदम सजिलो छ, ट्राई गर्नुहोस् हैन। फर्मेट, खासमा फर्मेट थाहा हुनु पर्यो, फर्मेट थाहा छ भने आयो हैन, फर्मेट थाहा भएन पनि अलिअलि आउँछ, चिन्ता गर्नु पर्दैन। हस् त, धन्यवाद, हेर्दै गर्नुहोस्।